हेलो, नमस्ते and welcome to my YouTube channel N Khimdung Entertainment. अनि सबैजना सन्चै हुनुहुन्छ होला, हैन? के कसो मेरो प्यारा प्यारा युट्युब फ्यामिली एन्ड मेरा कलेजका दोस्तहरू तितर बितर भयो हैन। कलेज सकिने बित्तिकै कता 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 कता। अनि यही भिडियो मार्फत पनि भन्दैछु, मेरो साथी बेस्ट नम्रता राईज्यूलाई धेरै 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 मिस गरिरहेको छु। कन्ट्याक्ट हुन भइरहेको छैन, सम्पर्क हुन सकेको छैन भन्छ तपाईँहरूलाई। त्यही हो, अरू कुरा त मलाई केही पनि थाहा छैन। अनि नम्रतालाई धेरै सम्झेको छु, नबिना अनि अरू सबैजना साथीहरूलाई पनि धेरै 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 सम्झेको छु। म चाहिँ नन भेजवाली है, सबैजना भेजै भेज होला, त्यस्तो धेरै ठिकै ठिकै हुनुहुन्छ ल, तर म चाहिँ बेसी भेजवाली क्या। त्यही भएर डेली डेली सेयर गर्नु पनि लाज लाग्छ। त्यही पनि अब कहिलेकाहीँ कहिलेकाहीँ के मुड चल्छ, के जस्तो चल्छ, थोरै भिडियो बनाइहालौँ न, यसो साथीहरूसँग सेयर गरौँ न होइन, भिडियो मार्फत भए पनि सेयर गरौँ बाँडौँ भनेको हुन्छ जस्तो लाग्छ। त्यही भएर सो मलाई चाहिँ चिकन क्रन्ची खानु मन लाग्यो क्या। त्यो पनि कहाँबाट कहाँ देखेर थाहा छ, मैले युट्युबमा देखेँ, युट्युबको भिडियो हेर्दै थिएँ, अनि त्यसपछि मुकबाङ भिडियो हेर्दै थिएँ, त्यसपछि त्यहाँनिर क्रन्चीहरू देख्यो क्या। ओएमजी, यति त खानु मन लाग्यो। त्यसपछिबाट मैले भाइलाई चिकन ल्याउनु लगाएँ। Let's see म चाहिँ क्रन्ची कसरी बनाउँछु हेर्नु ल, खानु आउनु होला सबैजना। यो चाहिँ चिकन होइन, 1 केजी चिकन यति भए पुगिहाल्छ मलाई। कान्छा त्यति धेरै खाँदैन, म चाहिँ अलिक धेरै खाने हो। अब चाहिँ साथीहरू मैले सुरु गरेँ ल। म चाहिँ के के लगाएर क्रन्ची बनाउँछु भने यो चाहिँ अब हल्दी होइन, थोरै लगाउनु परेको हो। नुन पनि लगाउँछु थोरै, अलिअलि नुन लगाएको छु। यो भयो। यो चाहिँ मेरो धनियाँको पाउडर, अनि यो चाहिँ मेरो जिराको जिरा। त्यसपछिबाट म कलरको लागि र थोरै स्पाइसीको लागि पनि हुन्छ, रातो खोर्सानी लगाउँछु ल। खोर्सानी हालेँ। अब कर्नफ्लावर चाहिँ धेरै छ ल, म के अरे प्रायः जसो खाइराखिन्छ नि त, अनि त्यही भएर अरूले पनि मन पराउँछ, भाइहरूले पनि मन पराउँछ। झर्दैन त हौ। कर्नफ्लावर पनि लगाएँ। अनि त्यसपछि अन्डा पनि लगाएँ कि गाइस, अन्डा पनि लगाएँ, किनकि नि म एक्लै छु, भाइ पनि छैन, भिडियो बनाउनु मन लागिरहेछ, त्यही भएर यस्तो भयो। यो चाहिँ अलैँची के अरे के भन्छ सुकमेल र अर्को पेस्ट हो ल्वाङको। के के गर्नु मन लाग्छ मलाई घरिघरि। अब मैले यतिको बनाएँ, बनाइसकेपछि यसलाई मजाले म मिक्स गर्छु। म्याक्स के अरे मजाले सबैमा लाग्ने गरी। ओ अब अलिकति तेल पनि लगाउँछु। वाउ, खोर्सानी त साह्रै थोर भए जस्तो छ नि, हामी त सबैजना पिरो खान्छौँ। अब यसलाई म मजाले मिक्स गर्छु। यो चाहिँ नेचुरल भन्छ भन्नु चाहिँ, तर के हो थाहा भएन। म चाहिँ यसलाई अब अलिकति भिनेगर पनि लगाइदिन्छु, यो अमिलो अमिलो पनि हुन्छ। मलाई चाहिँ भिनेगर चाहिँ एकदमै मनपर्छ क्या, त्यही भएर म भिनेगर पनि लगाएँ। एप्पल साइड एप्पलको हो। अब यसलाई म 3-4 घन्टाको लागि चाहिँ छोपिदिन्छु। यसरी तयार गर्ने कुक चाहिँ म है रेडी गरेर राख्दैछु होइन। यस्तो भएको छ, भाइ छैन अनि एक्लै क्या, घरि फोन यता के गर उता के गर गर्दै बनाउँदैछु। भाइ चाहिँ कम्प्युटर गएको छ। चिकनलाई मैले यस्तो यस्तो रातो बनाइदिएँ। गाइस, मासु चाहिँ यत्तिकै रातो भयो, यहाँ अलिकति बाँकी छ। यहाँ यतिको भयो।
यता कुकमेनलाई देखाउनु चाहिँ नभुल्नु है दिदी।
यो चाहिँ है कुकम्यान मेरो कान्छो भाइ।
फेरि म त फेरि यस्तो तयारी मासुलाई चारी पो हाल्छु त।
मलाई चाहिँ अलिक अल्छी लाग्यो, जाँगर मरो, त्यही भएर भाइलाई बनाउनु लगाएको है। गाइस, मेरो कान्छो भाइ बहिनी होइन।
हजुर।
हेलो गाइस, रेडी पनि भयो त मेरो क्रन्ची चिकन मैले चाहिँ बनाइनँ, मेरो भाइले बनाइदिएको। अनि खाने चाहिँ म। बिहानै के अरे 9, 8:30 बजीतिरै होला भिजाएको, अनि ठ्याक्कै बेलुकाको 8 बज्यो भनेपछि थुप्रै घन्टा भिजाइएछ। अल्छी लाग्दै थियो भाइ, रेडबुल खानु मन थियो, तर फेरि चिकन चाहिँ बनाएकै छुइनँ भनेको, म बनाइदिन्छु नि त दिदी भन्नु, ठिकै छ त, तँ त मेरो कान भाइ होइनस् बहिनी पो होस् त नि भनेको, जे भन्नुहोस् भन्दै यसले बनाइदियो। सो